प्यालेस्टाइनमा 20 वर्षपछि विधायिका निर्वाचन हुने भएको छ। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले एक आदेश जारी गर्दै विधायिका निर्वाचन नोभेम्बर 28मा गर्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सँगै प्यालेस्टाइनीहरूले 20 वर्षपछि मताधिकार प्रयोग गरी आफ्ना विधायक छान्नेछन्। प्यालेस्टाइनी क्षेत्रमा विधायिकाको अन्तिम निर्वाचन सन् 2006मा भएको थियो, जसमा हमासले जित्दा अब्बासको फतह पार्टी पराजित भएको थियो। यही निर्वाचनपछि प्यालेस्टाइनी सशस्त्र समूह हमासले प्यालेस्टाइनी राजनीतिमा प्रभुत्व जमाएको हो। त्यसपछि अब्बासको नेतृत्वमा रहेको प्यालेस्टाइनी प्राधिकरणको संसद प्यालेस्टाइनी विधायी परिषद सन् 2007 यता बैठक बस्न सकेको छैन। राष्ट्रपति आदेशमा जेरुसलेम, वेस्ट बैंक र गाजापट्टीमा रहेका प्यालेस्टाइनी जनतालाई निर्दिष्टित मितिमा प्यालेस्टाइनी विधायी परिषदका सदस्य निर्वाचित गर्न स्वतन्त्र र प्रत्यक्ष निर्वाचनमा भाग लिन आह्वान गरिएको छ। निर्वाचन गर्नु प्यालेस्टाइनी प्राधिकरणलाई आर्थिक सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायले माग गरेका सुधारको एक हिस्सा भएको मानिएको छ। 90 वर्षीय अब्बास अन्तिम पटक सन् 2005को राष्ट्रपति निर्वाचनमा विजयी हुनुभएको हो। उहाँको 4 वर्ष कार्यकाल सन् 2009मा सकिए पनि सकिनुपर्ने थियो, तर निर्वाचनका लागि उपयुक्त वातावरण नभएको भन्दै कार्यकाल थप गरिँदै अहिलेसम्म राष्ट्रपति चुनाव भएको छैन। अब्बासले राष्ट्रपति आदेश मार्फत शासन गर्दै आउनु भएको छ। प्यालेस्टाइनी प्राधिकरण भ्रष्टाचार, आर्थिक तथा राजनीतिक गतिरोध र घट्दो वैधताका कारण व्यापक आलोचना सामना गरिरहेको छ। दात्री निकायहरूले आफ्नो आर्थिक तथा कूटनीतिक सहयोगलाई विशेष गरी स्थानीय शासन सुधारसँग जोड्दै लगेका छन्।